विषय चाहिँ मण्डलीभित्र यस्तो हुनु पर्यो कि उहाँको प्रेम मान्छेले थाहा गर्न सक्नु, वाह यहाँनिर येशूको प्रेम छ। हालेलुया, हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
परमेश्वर के हुनुहुन्छ अरे?
प्रेम।
प्रेम हुनुहुन्छ। हामी अहिले त्यो सरर बाइबलबाट हामी हेर्नेछौँ, प्रेमको विषयमा हामीलाई बाइबलले के कुरा भन्छ त भन्ने कुरामा हामी थाहा गर्नेछौँ। तपाईँ संसारको सबै मान्छेलाई प्रेम गर्न सक्नुहुन्छ? तपाईँको विरुद्धमा बोल्नेलाई प्रेम गर्न सक्नुहुन्छ? तपाईँको कुरा काट्नेलाई प्रेम गर्न सक्नुहुन्छ? तपाईँको निन्दा गर्नेलाई प्रेम गर्न सक्नुहुन्छ? तपाईँलाई खेदो गर्नेलाई प्रेम गर्न सक्नुहुन्छ? तपाईँलाई लडाउनेलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ? तपाईँलाई झापड हान्नेलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ? बाइबलले भन्छ, तिमीले अगमबानी बोलौला, आशाले कर्म गरौला, तिम्रो जीवनमा ठुल्ठुला कामहरू हुनन्, तर तिम्रो जीवनमा प्रेम छैन भने तिमी हल्ला मचाउने घन्टीहरू जस्तै हो भन्छ। प्रेम बिनाको सेवकाई अर्थहीन छ, प्रेम बिनाको जीवन अर्थहीन छ, प्रेम बिनाको परिवार अर्थहीन छ। जब एउटा छोरीले त्यो घर परिवारको बुवा आमाले आफूलाई प्रेम नगरेको भन्ने उसको जीवनले थाहा पाउँछ नि, अनि उसको जीवन डिस्करेज भएर जान्छ। जब घरको छोराले बाउ र आमाले गर्ने प्रेम नपाएको जस्तो महसुस गर्छ नि, अनि उसको जीवन उल्टो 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 भइजान्छ। जब उसको आफन्तले, जब कुनै व्यक्तिले, जब एउटा श्रीमतीले आफ्नो श्रीमानबाट प्रेम नपाएको उसले थाहा पाउँछ नि, अनि उसको जिन्दगी उसलाई मरेतुल्य हुन्छ। जब उसको श्रीमानले आफ्नो श्रीमतीबाट प्रेम नपाएको उसले थाहा पाउँछ नि, अनि उसलाई बहुत गाह्रो हुन्छ। एउटा मान्छेको कुरा गर्दैछु, प्रेम किन महत्त्व छ? प्रभु म तपाईँलाई देख्न चाहन्छु भन्नु मात्रै प्रेम होइन, आफ्नो घरको परिवार र आफन्त र आफ्नो शत्रुलाई प्रेम गर्नु चाहिँ त्यो साँचो सेवकाई र साँचो परमेश्वरको दास बन्नुपर्ने गुण हो। हालेलुया, सबैले भन्नु हालेलुया।
हालेलुया। हालेलुया।
हामी येशू को हुनुहुन्छ अरे? प्रेम हुनुहुन्छ। तपाईँले हात राखेर प्रार्थना गर्दा मुर्दा जीवित भइहाल्यो भने पनि तपाईँभित्र प्रेम छैन भने काम छैन। वचन बोल्दाखेरि राम्रो बोलेर मात्रै हुँदैन, मान्छेको व्यवहार त्यस्तै हुन जरुरी छ। हालेलुया, हालेलुया। अब रह्यो प्रेम। येशूले तपाईँलाई कस्तो प्रेम गर्नुभयो? कस्तो प्रेम गर्नुभयो?
निस्वार्थ प्रेम।
निस्वार्थ प्रेम गर्नुभयो। मतलब मैले यसलाई प्रेम गरेँ भने मैले यो पाउँछु कि भन्ने आशाले उहाँले प्रेम गर्नु भएन। हालेलुया। मैले यसलाई प्रेम गरेँ भने यसले मलाई यो दिन्छ कि, यसले मलाई यो गर्छ कि, यसले मेरो दुःख मेरो सुख मेरो उसमा मलाई हेल्प गर्छ कि भन्ने त्यो आशाले परमेश्वरले प्रेम गर्नु भएन। हालेलुया।
हालेलुया।
त्यसकारण अबको मण्डलीले कस्तो प्रेम गर्दैछ व्यक्तिहरूलाई, मानिसहरूलाई? अब हामी छौँ, अरूलाई कसरी प्रेम गर्ने, यो गम्भीर चुनौती छ। तपाईँले सुन्नुभएको होला, संसारको धेरैजना मानिसहरू प्रेममा जब धोका हुन्छ अनि के हुन्छ? के गर्छ? सुसाइड गर्छ। माया नपाएको भएर धेरैले घर छोडिदिन्छन्, धेरैले आफ्नो आमाबाट टाढा, यति टाढा गरिदिन्छन् कि पुरै हामी भन्नै त्यो नमिल्ने टाइपको त्यति धेरै त्यस्तो काममा मान्छे फसिदिन्छन्। कारण किन? प्रेम नपाएर। धेरैले भन्छ नि प्रेम, म प्रेम त बहुत गर्छु तर देखाउन सक्दैन। प्रेम देखिनुपर्छ। आमेन।
आमेन।
प्रेम के हुनुपर्छ?
देखिनुपर्छ।
प्रेम देखिनुपर्छ। कुरा त जसले पनि गर्छ म तिमीलाई प्रेम गर्छु भनेर, प्रेम चाहिँ देखिनुपर्छ अनि मात्रै थाहा हुन्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
श्रीमानले म तिमीलाई प्रेम गर्छु, होइन म तिमीलाई प्रेम गर्छु, अह त्यो हुँदैन, प्रेम देखिनुपर्छ। श्रीमतीले म पनि तपाईँलाई धेरै प्रेम गर्छु, मुखले त जे भने नि हुन्छ, तर व्यवहारमा देखिनुपर्छ। आमेन, आमेन। हामी परमेश्वरलाई कति प्रेम गर्छौँ भन्ने कुरा अहिले वचनले हामीलाई भन्दैछ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
त्यसकारण हामी प्रेमलाई अलि गम्भीरतापूर्वक लिनेछौँ। नर्मल होइन यो कुरा, यो कुरा नर्मल हुँदै होइन। हामी सिरियस हुनेछौँ। प्रेमले चाहिँ ठुलो महिमालाई लिएर आउँदछ, प्रेमले चाहिँ ठुलो सम्पन्नतालाई लिएर आउँछ, प्रेमले एकतालाई लिएर आउँछ, प्रेमले मिलापलाई लिएर आउँछ, प्रेमले आदरलाई लिएर आउँछ, प्रेमले इज्जतलाई लिएर आउँछ, प्रेमले चङ्गाईलाई लिएर आउँछ, प्रेमले प्रशस्तलाई लिएर आउँछ, प्रेमले छुटकारालाई लिएर आउँछ, प्रेमले आनन्दलाई लिएर आउँछ, प्रेमले गहिरो निन्दलाई लिएर आउँछ, प्रेमले सफलताका ढोकाहरूलाई खोल्न सुरु गर्छ। हालेलुया, हालेलुया। हामी सबै यहाँ धेरैजना बिहे गरेका छौँ, विवाहमा बाँधिएकाहरू। आफूले धेरै माया गर्दा गर्दै जब श्रीमतीले त्यो प्रेमलाई नबुझेर बाङ्गो बाङ्गो गर्न थाल्यो भने कस्तो हुन्छ होला दाजुभाइ? कस्तो हुन्छ होला? कस्तो हुन्छ होला? गाह्रो हुन्छ?
निकै गाह्रो।
हजुर, निकै गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ। जब प्रेम आफूले गर्दा गर्दा तर पनि त्यो प्रेमलाई चाहिँ कदर नहुँदाखेरि, प्रेमको अर्थ नबुझ्दाखेरि, त्योबाट पनि त्यो प्रेमले वास्तवमा प्रेमले चाहिँ प्रेमकै आशा राख्छ क्या। हालेलुया, हालेलुया।
आमेन। आमेन।
जस्तो श्रीमतीहरूलाई, जस्तो दिदीबहिनीहरूले पनि आफ्नो श्रीमानबाट के चाहिराखेको हुन्छ त? प्रेम हो। त्यस्तो प्रेम नगर्दा चाहिँ दिदीबहिनीलाई पनि निकै गाह्रो हुन्छ। त्यसकारण प्रेमको अर्थ बुझौँ, परिवार आशिष बनाऊ र मण्डली आशिष बनाऊ। आमेन, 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 आमेन। हालेलुया, हालेलुया। तपाईँ साँच्चै प्रेम गर्नुहुन्छ भने, तपाईँले साँच्चै प्रेम गर्नुहुन्छ भने जहिले पनि तपाईँको जीवनबाट देखिन्छ कि प्रेम। हालेलुया। किनभने यूहन्ना 3:16 भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई बलिदानको लागि दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। प्रेमले अनन्त जीवनलाई पनि लिएर आउँछ। हालेलुया, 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 हालेलुया। सबैले भन्ने एक स्वरमा हालेलुया। कि तपाईँले प्रेममा डुब्नु भयो र? हुन्छ नि, पुरा त्यो प्रेममा डुब्नुभयो। प्रेम भनेको चाहिँ येशू हुनुहुन्छ। अहिले हामी वचनबाट बुझ्दै जान्छौँ अनि त्यसपछि हामी सबै कुरा थाहा पाउँछौँ। हालेलुया। यस्तो प्रेम गर्नुभयो, कस्तो प्रेमले? यस्तोको अर्थ के हो? कस्तो यस्तोको अर्थ? यस्तो थियो, यस्तो थियो, जसको अर्थ नै हुँदैन। हालेलुया। यस्तो भनेपछि कस्तो भन्ने हुन्छ क्या? यस्तो प्रेम गर्नुहुन्छ, बाइबलले के भन्छ अरे? यस्तो प्रेम गर्नुभयो जसको अर्थ नै छैन। यस्तो प्रेम जसको प्रेमको बयान गर्न नसकिने प्रेम गर्नुभयो। त्यसकारण उहाँले के गर्नुभयो त? आफ्नो एउटा मात्र पुत्रलाई संसारमा तपाईँले मेरो खातिर दिनुभयो। हालेलुया, हालेलुया। ताकि कोही पनि नाश नहोस्। के रे? कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया, हालेलुया, हालेलुया। आज उहाँले मानिसको निम्ति फिक्री कस्तो फिक्री गर्नुभयो? कोही पनि मानिस नाश हुनु हुँदैन। हालेलुया। कोही पनि मानिसहरू नाश हुनु हुँदैन, कोही पनि मानिसहरू भत्किनु हुँदैन, कोही पनि मानिसहरू नरकसम्म पुग्नु हुँदैन, कोही पनि मानिसले त्यो मृत्युको स्वादलाई, त्यो आत्मिक मृत्युको स्वादलाई चाख्नु हुँदैन। हालेलुया। अनि त्यो कारणले गर्दा परमेश्वरले संसारलाई धेरै ठुलो प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँले मेरो खातिर दिनुभयो। अनि रोमी 5:8 पदले भन्छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसरी दर्शाउनुहुन्छ कि हामी पापी छँदा छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। हालेलुया। त्यसको अर्थ कस्तो अर्थपूर्ण छ। परमेश्वरले हाम्रो लागि यस्तो प्रेम देखाउनुभयो कि हामी पापी छँदा छँदै के गर्नुभयो अरे? ख्रिस्ट येशू हाम्रो निम्ति मर्नुभयो। पापी छँदा छँदै मर्नुभयो क्या। तिमी धर्मी छौ भनेर मर्नु भएन। यहाँ त राम्रो, तिमी राम्रो छौ र म मात्रै तिमीलाई प्रेम गर्छु भन्ने होइन। हालेलुया। प्रेम के रहेछ त? प्रेम चाहिँ हामी खराब हुँदाहुँदै पनि हाम्रो भलाइको निम्ति उहाँ मर्नुभयो। कस्तो ठुलो हृदय। हालेलुया, हालेलुया। कस्तो ठुलो हृदय। तपाईँ मेरो हृदय यस्तै छ हजुर? परमेश्वर येशू ख्रिस्टले मानिस पापी छँदा छँदै छन् भन्ने थाहा पाइ तापनि पनि उहाँले आफ्नो जीवन के गर्नुभयो? आफ्नो शरीरलाई बलिदान दिनुभयो। हालेलुया, हालेलुया। उहाँले आफ्नो जीवन के गर्नुभयो?
बलिदान दिनुभयो। हालेलुया, हालेलुया। अब अलिकति यतातिर हेर्नु, मलाई हेर्नु, मलाई फेरि मतिर हेर्ने मान्छे चाहिँ मलाई धेरै राम्रो लाग्छ।